पछाडि पर्ने, भोलि तपाईँलाई डिप्रेसन भयो, भोलि एन्जाइटी भयो, भोलि तपाईँ केही गर्नुभयो भने जिम्मेवारी को हुने?
बोलेको होला।
हो होइन, उसको चाहिँ खालि के खालि मलाई हिजो बेलुका जतिखेर नि दिदी, जतिखेर नि एनी how मेरो नाम लाइभ खोल्ने होइन, जतिखेर नि यस्तो कुमारले यस्तो गर्छ अरे, यस्तो सुतायो अरे।
भ्युज आयो, त्यहाँ मान्छेले धेरै कमेन्ट गरे, उसको चाहिँ भ्युज बिक्यो, उसलाई गिफ्ट आयो होला, अनि त्यहीँनिर उसले त्यही कुरा बोल्यो।
अहिलेसम्म गिफ्ट हामी नमाग्छौँ, न गिफ्ट न भिखारी हो उसको त लाइभ चलाएर बसेको मान्छे, ऊ गेम खेलेर बस्ने मान्छे, गेम खेलेर बसोस् न, मेरै नाम लाइभ खोल्ने, मेरै ब्लड चलाएर बस्ने यार जतिखेर नि।
तर हामीले त कहिले पनि लिँदैनौँ यार, म त कहिले कसैको नाम नै लिएको थिएन। मलाई त डबल ट्याप भन्न साथ रिस उठ्यो क्या, डबल ट्याप भन्न साथ रिस उठ्यो।
अनि हिजो बेलुका पनि सुनिरहेको छु क्या दिदी, बेलुका पनि सुनिरहेको छु।
डबल ट्याप त अब
अनि अलिकति के मेन्टल्ली केही प्रब्लम हो कि, मेन्टल्ली केही प्रब्लम हो कि?
फेरि डबल ट्याप भन्दै है फेरि।
डबल
होइन भने डबल ट्याप भनेको के प्यारिया।
अँ यहाँ खालि नराम्रो वर्डले बोलेको छ, मा भनौँ न नराम्रो शब्दहरू बोलेको छ, यस्तो भनेको।
होइन एउटा कुरा है, एउटा कुरा साथीहरू, एउटा कुरा म एउटा कुरा बोल्छु है, यहाँ सुन्नु, मान्छेको जिन्दगी जस्तो कुरा, किनभने भोलि उहाँको पनि छोरा छ, भोलि बिहे गर्नुपर्छ होइन, भोलि तेरो आमा यस्तो उस्तो भनेर त भोलि त 3 पुस्तासम्म नाम जान्छ। के भने होला तपाईँहरू खेलबाट सोचेको यो कुरालाई? के भनेको मान्छेको एउटा केटी मान्छेको चरित्र हत्या गर्ने बित्तिकै त्यहाँ भोलि 3 पुस्तालाई नाम जान्छ।
होइन होइन दिदी, त्यही भएर म नेपाल जाँदैछु। यसले त कुनै अधिकार पनि छैन यसले मलाई हो लाइफ यस्तो
पर्दैन, नेपाल आउनु पर्दैन, नेपालमा केही पनि गर्नु, तपाईँ कमाउनु, आफू सबल हुनु, घर बनाउनु, जग्गा किन्ने पैसा भएपछि मात्र आउनु।
होइन होइन, म यिनीहरूलाई त जति अति गरेकै यिनीहरूको आइडी सम्म उडाउने।
यस्ताको पछि लाएर तपाईँ आउनुभयो भने घरको न घाटको हुन्छ।
यस्ता के भन्छ अरे, यस्तै भाषा भुसेको पछि लाएर कामै छैन क्या। तपाईँ आफू ठाउँमा हुनुहुन्छ,
यस्तो यस्तो जुन जुन जति
यस्ताको
कमाउनु
आइडी
पछि लाएर तपाईँ
बस्नु
चलाउँछ, जति
हिँड्ने, तपाईँ
खानु।
मेरो नाम लिन्छ त्यति आइडी उडाइदिन्छु क्या मैले।
जस्तो यति स्ट्रङ मान्छे म तपाईँलाई मान्छु, किन भन्नु न, म एउटा कुरा, म एकदम मिडिया पर्सन हो, म मिडियामा पनि लागेको मान्छे, तर तपाईँ जतिको यतिको स्ट्रङ मान्छे मैले लाइफमा देखेको छैन। यति विधि आइकन पनि तपाईँ स्ट्रङ भएर बोलिराख्नु भएको छ। तपाईँ यति बोल्ने मान्छे पनि होइन विगतमा, मैले तपाईँलाई देखेको होइन।
के विगतमा त म यो बाध्य भएर बोलेको दिदी, नभए म यस्तो बोल्ने मान्छे कहाँ बोलेर यस्तो कन्ट्रोभर्सीमा जिन्दगीमा नपरेको मान्छे, नभोगेको।
तपाईँ कमाउन गएको मान्छे, रमाउन गएको मान्छे होइन नि त। यो दुनियाँले जे भन्यो त्यो भन्यो भनेर पछाडि लाग्यो भने तपाईँ भोलि यहाँ आउनुभयो भने नि न तपाईँलाई माइतमा भन्छ, न आज कमाउन सक्ने भयो तपाईँलाई, त्यही भएर तपाईँको माइतले पनि
होइन होइन, म नेपालमा म एक त्यो अब यसले जति बोल्छ त्यति आइडी, मेरो नाम जति लिन्छ त्यति त्यसको आइडी उडाउनको लागि मात्र आउनु लागेको। म नेपालमा बस्न आउन लागेको होइन कि। यसले जति मेरो नाम लिन्छ नि, किनभने जति नाम लिन्छ त्यति आइडी यसको लिइदिन्छु क्या भनेर हो। जतिखेर नि मेरो लाइभ चलाउने, मेरो जतिखेर लाइभ खोल्ने, मेरो नामै चर्चा गर्ने।
तपाईँ झन् हाइलाइट हुनुभयो त्यो कुराले सोध्नु।
उसको मैले के खाइदिएको छु ल भनौँ न, वास्तवमा भन्दा
कोही नाम लिएर ऊ हुन्छ पपुलर हुन्छ, कोही बदनामले पपुलर हुन्छ, ठिकै छ, म यसरी पनि पपुलर भएँ भनेर सोच्नु के
अनि ल म बदनामले भएँ त दिदी, होइन हो कि म बदनाम नै भएँ मैले।
पपुलर भयो हो।
अनि अब सिधो त त्यसले जतिखेर लाइभ खोल्ने, लाइभ चलाउने, मेरै नाम दिने, मलाई नराम्रो शब्दहरू बोल्ने, अब ओ त्यस्तो होइन नि त।
अनि उसँग तपाईँसँग के पर्सनल्ली दुश्मनी त छैन नि?
नै त्यसलाई नचिन्नु, नजान्नु, न केही खानु नदिनु सिनु, कोही को हो को हो त्यो मलाई के थाहा भने।
जस्तो मैले चिनेको अब उहाँ अर्को साथीको साथी हुनुहुन्छ, नाम नलिगम, अनि चिनेको अब उहाँको उहाँ सपोर्ट, म उहाँको सपोर्ट भए जस्तै हामी कुनै कुराहरूमा डिसेस पऱ्यो होला, उनीहरूले भन्यो होला, त्यो कुराहरूलाई छोडिदिएर हामी आफ्नो बाटो तरिकासँग जिएको थियो। अनि आज
अहिले त यहाँ जति पनि यहाँ 1700ले हेरिरहेको छ नि, युट्युबमा राखिदिने भने
राखौँ केही फरक पर्दैन, त्यो राखेर त उनीहरू अब त्यसबाटै भ्युज कमाउँछन् भने कुनै राम्रो कुराहरू राखिदिनु न, नराम्रो कुरा नराखिदिनुहोस्, राम्रो कुरा बनाएर राखिदिनुहोस्, केही छैन। बोलेको कुराहरूलाई चाहिँ राम्रो चाहिँ काटेर नराम्रो चाहिँ नहालिदिनुहोस्, त्यही भन्ने चाहना हो।
त्यो पनि सबै कसले खोलेको के गरेको
बोलेँ नि होइन, यो कुरा पनि भोलि युट्युबमा आउन बेर छैन। म बोलेँ नि अहिले होइन, यो कुरा पनि भोलि युट्युबमा आउन बेर छैन के।
आउँछ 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 आउँछ
आउँछ, किन नआउनु, मजाले आउँछ।
आउँछ आउँछ आउँछ।
म के विधि पछाडि लाग्यो एउटा केटी मान्छेलाई तपाईँहरू डिप्रेसन इन्जाइटी कमाउन गएको मान्छे, ल भयो मिस्टेक भयो होला जिन्दगीमा, तपाईँले पनि गर्नुभयो होला, कोही मान्छे सीता कोही मान्छे राम त होइन होला नि त यो जमानामा।
त्यो बिहामा दुईटा बिहा गर्ने को नहोला त छोरा मान्छे भने अहिलेको जमाना दुईटा बिहा गर्ने केटी, तिनटा बिहा नगर्ने केटी, दुई, ए भगवान्
त्यही त
दुनियाँ एउटा मान्छेको लागि पछाडि परेको छ, परेको छ, परेको छ। विगतमा हामीले कतिवटा घटनाहरू देखेको छ त्यस्तो, केही गरेर केही भइहाल्यो भने को जिम्मेवारी हुने?
होइन, यसरी तिमी च्यापुटी भनेर ठोक्नु पर्ने
दिमाग उस्क्यो भने, मानसिक अवस्था बिग्रियो भने
होइन,
आवश्यक छैन
पछाडि
देखिरहेका छन् मान्छेले,
यार।
लाग्ने भनेको के?
पब्लिकले देखिरहेछन् यस्तो दिदी, पब्लिकले देखिरहेछन्। म भइतव्य केही भइहाल्यो भने, किनभने यही कुराले पनि जतिखेर टचर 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 दियो भने होइन त यो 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 जान्छ नि त खेर, यसलाई समात्छन् नि त।
तपाईँको छोरा बिजोग हुँदैन, त्यो छोरालाई उसले पाल्छ भने, तपाईँको छोरालाई उसले पाल्छ। भोलि तपाईँको दिमाग ल अहिले तपाईँ कमाउने हुनुहुन्छ, तपाईँ भोलि केही भवितव्य केही परिहाल्यो भने तपाईँको छोरा तपाईँको ल माइतीमा तपाईँको आमाले अहिले हेरेर होला, तपाईँ भोलि केही हुने बित्तिकै को जिम्मेवारी हुन्छ त्यो बेलामा भने के?
हुन्छ नि, त्यही बडा महारानी हुन्छ। लाइभ खोलेर ब्रोड चलाएर जहिले मलाई नाना भाती भनिरहेको हुन्छ। त्यसको बाउको न देखाइदिएको, न के लगाइदिएको, न चिन्नु न जान्नु।
ऊ पनि एउटा केटी मान्छे होइन, केटी मान्छे होइन, ऊ पनि एउटा केटी मान्छे भएर छोरी मान्छे भएर ऊ पनि म्यारिड होला हो।
छोरी मान्छे रे, अझ छोरी मान्छे
बिहे गरेपछि मान्छेको जिन्दगीमा हरेक कसैले सहन्छ होला, कसैले सहन सक्दैन होला, धैर्यता कोहीसँग हुन्छ होला, कसैले हुँदैन होला, केही गर्यो होला। त्यो कुरालाई ल्याएर विगतको कुरा ल्याएको छ। अहिले भएको कुरा तपाईँले राम्रो गर्नु भएको कुरालाई हामी चर्चा गरौँ न।
हो नि,
तपाईँले अहिले राम्रो गरिराख्नु भएको छ, तपाईँ विगतमा स्ट्रगल गर्नुभयो, अहिले आएर यति राम्रो गरेर विदेशको भूमिमा आफ्नो पसिना चाहिँ बगाएर पैसा कमाइराख्नु भएको छ। एउटा आमा भएर एउटा छोराको लागि यति गरिराख्नु भएको छ। कति राम्रो मेसेज पनि त छ नि त,
हो नि, छ नि, किन नहुनु,
होइन? कति महिलाहरूको लागि ऊर्जा हो नि त, कति महिलाहरूको लागि एउटा पोजिटिभ मोटिभेसनल होइन?
हो नि।
यो कुरालाई उचाल्नु हुँदैन, यो कुरालाई अगाडि ल्याउनु हुँदैन। कति महिलाहरू अहिले मर्न सुसाइड गर्ने अवस्थामा पुगिसके।
खै के नै बिगारेको त्यसको, के नै गरे जस्तो गरेको
त्यो मान्छेको लागि एउटा देविका भन्ने मान्छेले गर्दा आज यो अवस्थामा छोराको लागि बाँचिरहेको छ, यो गरिरहेको छ, कमाइरहेको छ, विदेशको भूमिमा यसरी स्ट्रङ भएर बचिरहेको छ। यो कुरालाई पोइन्ट लिन सकिँदैन। भइसक्या गइसक्या, कहाँ खाएको कहाँ लाएको कोसँग हिँडेको कुरालाई ल्याउने भने कमी कमजोरी मात्रै औलाउने।
होइन कि। जति नाम लिने, जति नाम लिने, मेरो ब्लड लाइफ खोल्ने जति मलाई
भरत पनि आइसकेको छ है। भरत रुने होइन है लाइफमा।
सबभन्दा मलाई मनपर्ने आमा यो।
हो।
भरत तिमी लाइफमा रुने होइन है। मैले सबभन्दा केटा मान्छे, केटी मान्छे पनि रुने हुँदैन, केटा मान्छे पनि रुने होइन।
लड्छु भन्दा नि यो भाग है यो।
भइरह्यो फरौन म जाँडा छु नि।
हेर है, तिमी केटा मान्छे रुने होइन नि।
मिनाको नाम लिन्छस् मर्छस् राँडीको पनि खातेहरू।
फेरि केटा मान्छे भनेको हेर, केटी मान्छे भनेको धरती हो भने तिमी आकाश हो नि।
बौला नि पागल भएछ क्या अरे, कसको नाम लिएछ यहाँ खाते चाहिँ फेरि के बौला चाहिँ क्या अरे फेरि यहाँ कसको कुरा भइरहेछ, कसको कुरा ल्याएर थर्काउँछ फेरि। जानै तेरो स्वास्नीले लिएर आइज जा, रिस उठिसक्यो अब त।
तपाईँलाई दोष आइसक्यो, सबै दोष तपाईँले गर्दा भएको भनेको दोष
अँ भने अति नै अत्याचार पनि गर्नुहुन्न क्या, लिएर आइज बरु आनन्द हुन्छ। यो दुनियाँ गाली गलोज तिमीहरूले गर्दा वास्तवमा भन्दा तैँले र मिनेले गर्दा हो मेरो जिन्दगी तहस नहस भएको, बुझि।
नभन्नु, त्यो शब्द नभन्नु है। फेरि लिएर आइज नभन्नु। फेरि भोलि फेरि उसको वाइफले तपाईँले लिएर आइज भने होइन, तैँले लिएर आइज भने होइन, रेकर्ड छ, सबै रेकर्ड हुन्छ यहाँ।
यिनीहरूले गर्दा हो क्या वास्तवमा भन्नुपर्दा मलाई
यहाँ लाइभ यसो खोल्यो, यसो हेऱ्यो, उनीहरूकै मात्र देख्छु, म बोल्दिनँ भनेर म कति कुराहरू मैले यहाँ हस्बेन्डसँग पनि तिमी किन त्यो मात्र हेरेर आएको, तिमी के, तिमी पनि त्यस्तै हुन मन छ भनेर मलाई बुढाले पनि भने, होइन पापा यस्तो कुराहरूले पनि मान्छेलाई लर्न कति कुराहरू सिक्ने मौका पाउँछ। हेर्नु त, एउटा स्ट्रगल गरेर आएको वुमेनको पछाडि कति मान्छे तिम्रो पनि त पछाडि लागेको छ हो, पछाडि लागेको मान्छेहरूको पुरै तपाईँ छ नि कान बहिरो राख्नु, आँखा अन्धो राख्नु,
होइन कि दिदी, कसैले पनि केही भने छैन। अहिले अब स्टप भएको छ, त्यही बडा मार्नेले मात्र लिने हो क्या नाम भनेको। मेरो नाम लाइभ खोल्ने खालि चर्चै गर्ने, मेरो मात्र चर्चा गर्छ भने जतिखेर नि
भ्युज आयो त्यही भएर।
भ्युर्स चाहियो त मलाई मेरो गेस्टमा बसेर मलाई लिएर मलाई नाना थरी भने भइगयो नि।
दिदी एउटा कुरा के, तपाईँको भाइ गलत लाइनमा लाग्यो, तपाईँको भाइ एउटै आमाको कोखबाट एउटै दुध चुसेको एउटै भाइ होइन, तपाईँको गलत लाइनमा तपाईँको गल्ती हो।
त्यही त म त कुनै उसबाट नि गल्ती होइन नि, मैले के म भाइ हो र दाइ हो नि,
तपाईँको दाइ होइन गल्ती भयो रे, तपाईँको साथीसँग हिँड्यो रे, तपाईँको गल्ती हो त भने के?
मेरो गल्ती हुँदै होइन नि त्यो त। म बस्नु चाहिँ यो कुमारसँग बसेर गल्ती देखाएको हुन् क्या दिदी।
दुनियाँ थरी ल भयो, एउटा कुरा त हुन्छ नि त मान्छेलाई, एउटा कोही हामी महिलाहरू भनेको मायाको भोकी हुन्छ के, कसैले माया गर्यो भने, कसैले केही प्रब्लम पनि देखायो, कसैले गर्यो भने ल नि त यो मान्छे मेरै हो कि, मेरै मलाई नै गर्छ कि भने जस्तो पनि लाग्छ। फेरि तपाईँ पनि रुने त्यो हेर्नु है, मलाई त एकदम रिस उठिरहेको छ। त्यो रुन्ने कराउने त्यो दुनियाँ कमजोर भएर त्यो शत्रु हँसाउने काम चाहिँ नगर्नु। यति अहिले बोलिराख्नु भएको छ नि, भोलि पनि यसरी नै बोल्न सक्ने बन्नु। त्यो रुने कराउने दुनियाँ झगडा कसको पर्दैन, लोग्ने स्वास्नीको झगडा। लाइफमा आएर रुने कराउने दुनियाँलाई सेम्पथी, त्यो सस्तो लोकप्रियता भन्छ कि त्यसलाई, त्यस्तो गर्ने होइन। उदाहरण भएर देखाउने एउटा महिला भइसकेपछि सबैको अगाडि, तपाईँ एउटा महिला भइसकेपछि सबैले एउटा यति त त्याग गरिसक्नु भयो, उदाहरण भएर देखाउने सबैको अगाडि।
कति सहनु हो दिदी, कति।
छोरालाई राम्रो मान्छे बनाउने, तपाईँ राम्रो हुने।
म त जीवनमा यार म त केही पनि भनेको थिएँ, सानो कुरा मलाई त रिस उठ्छ कि मलाई यो अर्काको विषयमा म कहिले बोल्दा पनि बोल्दिनँ एउटा कुरा। अनि म जोटेको भने कालीलाई र मलाई छुटाउनलाई धेरैजनाले कोसिस गर्छन्। अब म छुटाएर छुट्टिने खाले मान्छे हो त। भोलि यसको सङ्गत नगर भन्छन्, यहीँ आएर कमेन्ट गर्छन् तपाईँ राम्रो मान्छे, त्यो आफ्नो इच्छा हो नि राम्रो नराम्रो भन्ने कुरा तपाईँहरूले भनेर हुन्छ त, पब्लिकहरूले मलाई भनेर हुन्छ त राम्रो नराम्रो?
मङ्गलाशिष, हामी भनेको छ नि सधैँ राम्रोको सङ्गत गरेर मात्र राम्रो हुँदैन, नराम्रो मान्छेलाई पनि हाम्रो सङ्गतमा ल्याएर उनीहरूलाई राम्रो बनाउनु हाम्रो उपलब्धि होइन।
हजुर होइन, ऊ नराम्रो नै के छ त भनेर उसँग के दाग देखेको छ त?
तपाईँ राम्रो हुनुहुन्छ अरे कि नराम्रो मान्छेले सधैँ नराम्रै मान्छेको मात्रै सङ्गत गर्ने, राम्रो मान्छेको सङ्गत गर्न पाइँदैन?
मलाई
होइन, मलाई
राम्रो मान्छेको
त कुनै मान्छे गर्नुभयो
जसको इच्छा लाग्यो
सङ्गत गरेर राम्रो
त
त्यसकै सपोर्ट गरेको, त्यो नराम्रो छैन उसले।
बनाउन मिल्दैन?
होइन यार, अहिलेको जीवनमा दुईटा बिहा नगर्ने तिनवटा बिहा नगर्ने को छ र? ऊ नराम्रो भनेर उसलाई के जना छ त्योसँग?
को छ? ए बा, ऊ देविका सिसले त देख्ने गरेर गर्यो, अरूले नदेख्ने गरेर लुकी लुकी गरेको छ।
हो नि।
मलाई होइन, मलाई छुटाउन धेरैजनाले कोसिस गरेको हो कि।
लुकी लुकी त गरेको छैन नि त, लुकी लुकी केही गरेको छैन नि त, देख्ने गरेर गर्यो नि त। ल सबैले संसारले देखेको छ नि त। ल यसरी ल कसैको हिम्मत होस् ल देख्ने गरेर।
मलाई यार मेरो घर फ्यामिलीले त मलाई यो फलानुको सङ्गत नगर भनेको अहिलेसम्म मेरो दुईटा बच्चा हुनुहुन्छ, मेरो बुढालेसम्म भनेको छैन यार। यिनीहरूले भन्नुपर्ने आवश्यकै छैन त। मेरो हस्बेन्ड यहीँ हेरिराख्नु भएको छ, मेरो हस्बेन्डले त ल यो देविकाको त यस्तो यस्तो नेचर कुरा सुनेको छु, को कस्तो हो भनेर मैले मेरो हस्बेन्डले अहिलेसम्म सोध्नु भएको छैन। ल यसको सङ्गत नगर समेत मलाई मेरो बुढाले भन्नुभएको छैन भने यो बाहिरको पब्लिकले भन्नुपर्ने आवश्यकै छैन मलाई।
मेरो छोरी मेरो लोग्ने पनि यहीँ सँगै छ, उनीहरू पनि मलाई हेरेर
या मलाई भनेकै
मलाई मेरो दिदीले यहाँ कति म्याच
हाँसिरहेको छ। हेर्नु, यो विषयमा मलाई बोल्नु आवश्यक पनि थिएन, मलाई बोल्नु मन पनि थिएन, तर म एउटा मिडियाकर्मी, एउटा चाहिँ म विगतमा धेरै वर्ष यसरी महिलाहरूको बालबालिकाको लागि लडेको मान्छे, बोलेको मान्छे, मलाई सम्बन्धित ठाउँमा के गर्नुपर्छ मलाई थाहा पनि छ। र अब आइन्दा यो चिजलाई अगाडि बढाउने, यो चिजलाई अगाडि लैजाने, नराम्रो एउटा केटी मान्छेलाई हेर्ने नजर फरक परिसक्यो, एउटा स्वास्नीलाई हेर्ने नजर फरक परिसक्यो। भोलि मेरो स्वास्नी पनि यही होला कि यही होला कि भनेर मान्छेले यहाँ एनालाइसिस गर्ने भइसक्यो। हामीलाई
होइन, मान्छेले नजानेको कुराहरू पनि यही टिकटक हेरेर दुनियाँ थरी सिकेर ठोक्न थालिसके के।
यहाँ सुन्नु दिजु, ल तपाईँले त्यहाँ यहाँ सुन्नु, अब अहिले लाइभ हेर्नु, यहाँ
मेरो छोरीले मेरो मोबाइल हेर्दाखेरि त्यो भरतले बोलेको शब्द छ नि, यहाँ सुन्नु न, भरतले बोलेको शब्द, मामु यो भनेको के, मामु यो भनेको के भनेर सोध्यो। मैले के भन्ने, त्यो भनेको अर्थ के भन्ने मेरो छोरीलाई?